ढिलो भएको हुनाले हामीले चाहिँ अब यहाँबाट काठमाडौँ जाने लास्ट बसमा चाहिँ सिट नपाए हुनाले चाहिँ हामीले चाहिँ पछाडिको सिटमा राखेर चाहिँ उहाँलाई हामीले चाहिँ लग्या हो। अनि सुरक्षाको दृष्टिले चाहिँ उहाँले जुन यता नियन्त्रणमा लिँदाखेरि चाहिँ उहाँले जुन हरकत देखाउनु भएको थियो, अलि प्रहरी प्रशासनमाथि उहाँले बल प्रयोग गर्नुभएको थियो, उहाँका समर्थकहरूले पनि बल प्रयोग गरिराख्नु भएको थियो। त्यो हिसाबले सुरक्षाको दृष्टिकोणले चाहिँ हाम्रो सरले चाहिँ उहाँलाई चाहिँ पछाडि हत्कडी लगाएर चाहिँ लानु पऱ्यो भन्ने कुरो गर्नुभएको हुनाले मैले चाहिँ उहाँलाई चाहिँ पछाडि हत्कडी लगाएर चाहिँ लानु खोजेको। अनि उता बाटोमा जाँदाखेरि छिन्चुबाट हामी अलि अगाडि पुग्दाखेरि चाहिँ उहाँले पेसाब लाग्यो भन्ने कुरो गर्नुभयो। मैले भने पेसाब लागेपछि गाडी रोकाएर चाहिँ हाम्रो हलदार साहब र म चाहिँ हामी सहयोग गरेर चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ पेसाब फेराएको हो। अनि ओह्रालोमा जाँदाखेरि पछाडि हत्कडी भएको हुनाले उहाँलाई चाहिँ अलिक बस्नलाई चाहिँ गाह्रो जस्तो स्थिति मैले चाहिँ त्यस्तो महसुस गरेँ हुनाले उहाँको हत्कडी मैले चाहिँ खोलेर चाहिँ अगाडि लगाइदिएको हो। अनि त्यहाँ पछाडि लास्टै सिट भएको हुनाले पनि अलि गाह्रो जस्तो महसुस उहाँले गर्नुभयो। अनि मैले चाहिँ उनको हत्कडी फुकालेर त्यो छिन्चुको ओह्रालोबाट चाहिँ उनको चाहिँ अगाडि हत्कडी लगाइदिएको। अनि त्यहाँबाट हामी अगाडि जाँदाखेरि खाना खाने ठाउँमा चाहिँ मैले सोधेँ उहाँलाई खाना खाउँ त भन्दाखेरि उहाँले मलाई खाना खान मन छैन, म तनावमा छु, खाना म चाहिँ खान्न, तपाईँहरू खानुहोस् भन्नुभयो। खाना खानुहोस् भन्दाखेरि मैले भने हलदार साहबलाई तपाईँ चाहिँ खाना खाएर आउनुहोस्, म चाहिँ बस्छु भन्ने कुरो गरेँ। अनि हलदार साहबलाई चाहिँ खाना खान पठाएँ, म चाहिँ उहाँसँग बसेँ। अनि त्यसपछि मलाई पनि अलिक भोक लागे जस्तो चाहिँ भएको थियो। मैले भने हलदार साहबलाई चाहिँ उहाँ र म चाहिँ फुर्टी किनेर खाउँ त भनेर 5वटा उहाँलाई पैसा दिएर 5वटा फुर्टी चाहिँ हलदार साहबलाई किन्न लगाएँ। किन्न लगाएपछि अनि एउटा त्यो कुकिज बिस्कुट, एउटा कुकिज बिस्कुट र अनि 5वटा फुर्टी लिएर आयौँ। अनि एउटा चाहिँ मिनरल वाटर पनि किनेर हलदार साहबले ल्याउनु भयो, पैसा मैले दिएको। अनि त्यसपछि मैले पनि दुईवटा फुर्टी खाएँ, कुकिज बिस्कुट र त्यो फुर्टी चाहिँ उहाँले पनि दुईवटा मिनरल त्यो फुर्टी खानुभयो। एउटा फुर्टीको चाहिँ त्यो पाइप थिएन। अनि पाइप नभए हुनाले उहाँलाई खान गाह्रो भयो हुनाले मैले हत्कडी फुकालिदिएर अनि त्यो पाइप नभएको फुर्टीको चाहिँ उहाँले चाहिँ त्यो टोकेर दाँतले टोकेर खानुभयो अर्को फुर्टी। अनि त्यसपछि उहाँको हत्कडी हामीले अगाडि नै लगाएर चाहिँ त्यहाँबाट चाहिँ हामी अगाडि गयौँ। अगाडि गएपछि फेरि उहाँले चाहिँ पेसाब फेर्ने कुरो गर्नुभयो। पेसाब फेर्ने कुरो गर्दाखेरि मैले भने अब उहाँसँग हामीले कुराकानी गर्दै जाँदाखेरि तपाईँ भाग्नु त हुन्न नि भन्दाखेरि अब सँगै बस्यो हुनाले हामीले कुराकानी पनि गऱ्यौँ। अब उनले भन्नुभयो म भाग्दिनँ, त्यस्तो म के छैन, तपाईँहरूले चिन्ता गर्नु पर्दैन भन्दाखेरि अनि दोस्रोचोटि पेसाब गर्दाखेरि हामीले उनको हत्कडी फुकालेरै पेसाब गरेको हो, गराएको हो। बाहिर लगेर हत्कडी फुकालेर भित्रबाट बाहिर लाँदाखेरि चाहिँ हत्कडी फुकालेको थिएन। अनि बाहिर जाँदाखेरि अब पेसाब फेर्दाखेरि अप्ठ्यारो हुन्छ भनेर हत्कडी फुकालेर पेसाब गराइदिएँ। अनि त्यसपछि हत्कडी अगाडि लगाएपछि उहाँ पछाडि छिन्चुसम्म निदाउनु भएन। अनि कोलपुरबाट अगाडि गएपछि त्यो फुर्टी र बिस्कुट खाएपछि उहाँ चाहिँ निदाउनु भयो, हामी चाहिँ निदाएनौँ। अनि दोस्रो दिन चाहिँ हामी अलिक गाडी चाहिँ लेट गयो। लेट जाँदाखेरि हामी चाहिँ त्यस्तै 10:15 10:30 बजीतिर चाहिँ हामी धादिङको चाहिँ नौबिसे भन्ने ठाउँमा पुगेका थियौँ। त्यहाँ पुग्दाखेरि अब गाडीवालाले हामीले भन्यौँ काठमाडौँ गएर खाना खाउँला नि त, हामीलाई पनि लेट छ भन्दाखेरि अरू पेसेन्जरहरूले चाहिँ हामी खाना त खाएरै जानुपर्छ, ढिलो भइसक्यो, 10:30 बजिसक्यो। अरू पेसेन्जरहरूले चाहिँ मान्नु भएन। नमाने हुनाले ल ल खाउँ त खाउँ भन्दाखेरि अब हामीलाई पनि भोक लागिसकेको थियो। उहाँलाई भने खाना खाउँ त भन्दाखेरि उहाँले भन्नुभयो मलाई चाहिँ लाज लाग्छ, म चाहिँ खाना खान्न, यस्तो तरिकाले आएको छु, म चाहिँ एउटा नागरिक अभियन्ता मान्छे हो, म चाहिँ अहिले चाहिँ खाना खान्न,
एकैछिन त्यो उसबाट फेरि
मलाई चाहिँ यसरी बाहिर गएर खाना खान चाहिँ लाज लाग्छ भन्ने कुरो गर्नुभयो। मैले भने तपाईँ भाग्नुहुन्न जस्तो हामीलाई पनि विश्वास लाग्छ, हत्कडी फुकालेरै भए पनि तपाईँलाई खाना खुवाइदिन्छौँ नि त, भोक भोकै त बस्नु भएन, हामीलाई पनि भोक लागिसक्यो भन्दाखेरि उहाँले मान्नै मान्नु भएन। नमान्दाखेरि चाहिँ मैले भने ल ठिकै छ, तपाईँ पनि खानुहुन्न भनेपछि हामी पनि काठमाडौँ गएर नै खान्छौँ त भनेर म चाहिँ बाहिर गएँ हलदार साहबलाई हेर्न भने हलदार साहबले भित्र बस्नुभयो। अनि म बाहिर गएर फेरि पनि मैले चाहिँ 5वटा फुर्टी, एउटा त्यो बिस्कुट, के बिस्कुट भन्छन् त्यो बिस्कुट लिएर आएँ। अनि एउटा मिनरल वाटर अनि एक दर्जन केरा पनि किनेर ल्याएँ। अनि भित्र बसेर पछाडिको सिटमा बसेर हामी तिनैजनाले केरा बिस्कुट र फुर्टी खायौँ, पानी खायौँ। अनि त्यसपछि उहाँले मलाई टोयलेट लाग्यो भन्नुभयो। मैले भने टोयलेट लागेपछि जाउँ त भनेर हामी दुइटैजना चाहिँ त्यो उहाँलाई चाहिँ लगेर बाहिर होटलको पछाडि त्यो नौबिसे खाना खाने होटलको पछाडि लगेर त्यहाँ टोयलेट जाँदाखेरि अगाडि नै हत्कडी थियो। अनि टोयलेटभित्र छिर्दाखेरि चाहिँ मैले हत्कडी फुकालेर उहाँले दिसा पिसाब गर्नुभयो। अनि त्यसपछि उहाँले हातमुख धुनुभयो। हातमुख धोएपछि हामी त्यहाँबाट काठमाडौँ गयौँ। ढिला पनि भइसकेको थियो।
अनि काठमाडौँमा पुगेपछि, कलङ्कीमा पुगेपछि उहाँले चाहिँ म चाहिँ यो टेम्पोमा जाँदिनँ, मलाई अप्ठ्यारो हुन्छ, लाज हुन्छ, चिनिया मान्छे भन्ने कुरो जस्तो गर्नुभयो। मैले भने ठिकै छ, ट्याक्सीमा जाउँ त, अब टेम्पोमा ढिलो पनि भइसकेको थियो। मैले भने ट्याक्सीमा गएपछि अलिक छिटो भइहाल्छ नि त भन्ने कुरो गरे हुनाले उहाँले भन्नुभयो मेरो चप्पल चाहिँ किनिदिनु पऱ्यो तपाईँले भन्नुभयो। मैले भने चप्पल म किनिदिन्छु भने उहाँले चाहिँ चप्पल किन्ने ठाउँमा लगेर गयो। चप्पल किन्दाखेरि उहाँले त्यो अर्को त्यो खुट्टामा घुसाउने खालको चप्पल रोज्नुभयो। त्यो चप्पलको मूल्य चाहिँ कति 450 त्यस्तै चाहिँ भन्नुभयो। अनि खुट्टामा हाल्दाखेरि त्यो चप्पल मिलेन, अलिक खुट्टा चाहिँ उनले त्यो यतातिर चाहिँ झडप हुँदाखेरि खुट्टा दुख्या रहेछ, भित्र घुसाउँदाखेरि चाहिँ खुट्टा त्यो चप्पल लाउन सक्नु भएन। अनि मैले चाहिँ उनले फेरि चाहिँ तुनावाला चप्पल रोज्नुभयो हरियो रङको, त्यो चप्पल चाहिँ मैले किनिदिएँ। किनेपछि चाहिँ फेरि हामी त्यहाँ ट्याक्सीमा चढेर फेरि हामी त्यहाँ परिसर टेकुमा चाहिँ हामीले पुर्याएर आएको। हामीले त्यस्तो उहाँसँग अभद्र व्यवहार, अमानवीय व्यवहार केही पनि गरेका छैन। हामीले चाहिँ उहाँसँग बरु चाहिँ तँसम्म नि भनेको छैन। मैले चाहिँ अब साईहरू भन्ने भए मैले बाटोमा चाहिँ बरु तपाईँ एउटा अभियन्ता मान्छे रहेछ, तपाईँको नाममा उजुरी परे हुनाले हामीले प्रहरीले चाहिँ नियम तपाईँलाई चाहिँ अब समात्नै पर्ने स्थिति भए हुनाले हाम्रो यसमा गल्ती छैन, हामीले कानुन अनुसार गर्नुपर्छ, हाम्रो के गल्ती छैन, तपाईँलाई हामी पुर्याउनै पर्छ भन्ने कुरो उहाँसँग चाहिँ मैले त्यस्तो जथाभावी नराम्रो व्यवहार केही पनि गरेको छैन। हामीले गरेको भन्ने कुरो यति हो।
ना 7 ख 6963।
नाइट हो कि लोकल बस हो?
नाइट।
अनि ज्ञानेन्द्र शाहीलाई तिम्रै बसमा काठमाडौँ तिमी गएकै बसमा लगाएर रहेछ, त्यहाँ के के भयो अलिकति भनिदेऊ न।
उहाँलाई हरियोमा पिसाब फेर्न झारेको थियो अरे, पानी तिर्खा लागेको थियो, पानी एउटा दिएँ मैले आधी बोतल। त्यसपछि खाने ठाउँमा थाहा भएन,
अनि खाना खाउँ भनेको थियो कि थिएन पुलिसले त्यहाँ?
त्यो थाहा भएन।
अनि बिचमा के के किनेर खायो कि त्यस्तो
सरहरूले किन्नु भएको थियो,
के के किन्नु भएको थियो?
जुस र केरा किन्नु भएको थियो के अरे धार्केमा, त्यो थाहा भएन।
तिमीहरूले खाना खान झर्नु सबै त भन्यौ।
अँ, झर्नु सबै भनिसक्यो मैले।
पिसाब
पिसाब फेर्न त झर्नु भएको थियो।
कहाँ कहाँ ओह्राल्नु?
हतकडी पछाडि लाएको थियो अगाडि?
यहाँ जाँदाखेरि छिन्चुसम्म पछि लागेको थियो, छिन्चुबाट अगाडि
ए।
कुन कुन ठाउँमा ओह्रालेको पिसाब फेर्न?
ओह्रालेको एउटा हरियोमा, त्यसपछि कोलपुर, गोरुसिङे र धार्के।
के गर्न कहाँ कहाँ झार्नु उहाँले के गर्नलाई झारेको?
पिसाब फेर्न।